नमस्कार, आख्यानमा स्वागत छ। म डम्बर रसिक। रेडियो मेलम्ची हेलम्बु एफएम र रेडियो जुगलबाट शनिबार राति 8 बजे आख्यान सुन्न सक्नुहुन्छ। यसको पुनः प्रसारण आइतबार दिउँसो 2 बजे सुन्न सक्नुहुन्छ। आख्यानमा गत अङ्कदेखि विवेक ओझाद्वारा लिखित उपन्यास ऐँठन सुनाइरहेको छु। आज यो उपन्यासको दोस्रो अङ्क सुनाउँछु। चन्द्रकलाको क्याबिनबाट निस्कियौं। मेरो क्याबिनतिर नबढी दायाँतर्फको करिडोर समात्यौं। दायाँ बायाँ क्याबिनका बिरामी आफ्नै तालमा थिए। कोही पढ्दै थिए, कोही नाच्दै त कोही गफिँदै थिए, कोही नबुझिने गरी फतफताइरहेका देखिन्थे। कुनै क्याबिनमा डाक्टरले बिरामी जाँच्दै थिए। केही मिटरको दूरीपछि नाकमा अपरिचित बास्ना ठोकियो। चारैतिर हेरे। ढोकाको टाउकोमा राखिएको निलो बोर्डमा नजर पर्यो। त्यहाँ सेतो अक्षरमा धूमपान कक्ष लेखिएको थियो। बास्ना त्यतैबाट आएकामा शङ्का रहेन। आज पक्कै कसैले कुनै नौलो ब्रान्डको चुरोट वा हुक्का खाएको हुनुपर्छ। हामी पनि धूमपान कक्षभित्र पस्यौं। तमाखु खुला अस्पताल अन्त कतै देखेको थिएन, सायद छैन पनि। धूमपान कक्षको व्यवस्थापन लोभलाग्दो थियो। पुस्तकालयको झल्को आउने गरी र्याकमा थरी थरीका हुक्का, चुरोट र सिगार मिलाइएका थिए। काठ, धातु र क्रिस्टलबाट निर्मित हुक्काको विविधता लोभलाग्दो देखिन्थ्यो। र्याकको माथिल्लो तलामा हुक्का लहरै मिलाइएका थिए। त्योभन्दा तल्लो कोठामा चिलिम थिए। त्यसमुनि थुप्रै ब्रान्डका सिगार थिए, जस्तै रोमियो, वाई युलिटा, कोरोना, ओन्सिनो आदि। त्यसमुनिका र्याक चुरोटका लागि थिए। कोठाको दायाँ कुनामा एक टेबल थियो। त्यहाँ एक रेकर्ड किपर बस्थ्यो। कसले कुन कुन चुरोट लिए र कति मात्रामा उपभोग गरे कम्प्युटरमा अभिलेख राख्थ्यो। सम्पूर्ण चिजबिज वैज्ञानिक विधिबाट व्यवस्थित थिए। त्यहाँ तमाखुजन्य वस्तु छान्नेको छिपछिपे भिड थियो। त्यो चहल पहल बीच मेरो ध्यान ओन्सिनो सिगार र सिगरेटले खिच्यो। ओन्सिनो ब्रान्डको सिगरेट दोस्रो विश्वयुद्धमा जापानी योद्धाहरूबीच भरपूर पुर्याएको थियो। त्यो हेर्दामा बडो आकर्षक देखिन्थ्यो। सिसा सारेर त्यो ओन्सिनोको प्याकेट समाए। त्यसको पछाडिपट्टि लेखिएका अक्षर पढे, सोरानो युसी। अक्षर जापानीसँगै अङ्ग्रेजी लिपिमा लेखिएका थिए। कतै सुनेको थिएँ, त्यसको अर्थ स्वर्गको बहादुर मान्छे। मलाई यो पनि थाहा थियो, त्यो शब्द दोस्रो विश्वयुद्ध ताकाको प्रख्यात गीतको दुई टुक्रा हो। मलाई लाग्यो कोही अझै ती चुरोट तानेर त्यही गीत गुनगुनाउन चाहन्छ र आफूलाई स्वर्गको बहादुर मान्छे कहलाउन चाहन्छ। होइन भने ती सिगरेट किन नष्ट गरिएका छैनन्? त्यहाँ रुजवेल्टको प्रिय सिगरेट क्यामल पनि थियो। त्यो पनि किन कसैले खाडलमा पुरेको छैन? वास्तवमा म युद्धसँग जोडिएका हरेक कुराको अन्त्येष्टि चाहन्छु। आफ्ना सम्झनाको समेत अन्त्येष्टि चाहन्छु। धूमपान स्टोरसँगै निकै लामो सभाहल जोडिएको थियो। स्टोर र हललाई पारदर्शी सिसाले छुट्याउँथ्यो। हलमा टेबलका दुईवटा लाइन लहरै मिलाइएका थिए। टेबलको दुवै छेउ सयौं कुर्सी राखिएका थिए। भिन्न भिन्न उमेरका मानिसले भरिभराउ थियो सभाहल। जसरी पुस्तकालयमा फरक फरक किताब पढिरहेका पाठक हुन्छन्, त्यसैगरी त्यहाँ फरक फरक तमाखुजन्य परिकार लिँदै गरेका धूमप्रेमीहरू थिए। कोही हुक्का गुडगुडाइरहेका, कोही चिलिम तानिरहेका, कोही सिगारबाट धुवाको मुस्लो छाडिरहेका, कोही चुरोट फुकिरहेका। एकजना बामपुड्के मानिस चुरोट दर्ता गराउँदै थियो। उसको उचाइ कम्प्युटर टेबल बराबर थियो। उसले सकि नसकी चुरोटलाई रेकर्ड किपरको टेबलमा राख्यो। चुरोटको लम्बाइ आश्चर्यजनक लामो थियो। उक्त चुरोट लगभग 1 फुट लामो देखिन्थ्यो। आफू बामपुड्के भएकाले हुन सक्छ लामो वस्तुसँग उसको नजानिदो प्रेम थियो। होइन भने त्यति लामो चुरोट कसले पिउन सक्छ? त्यति लामो चुरोट मैले देखेको समेत थिएन। रेकर्ड किपरले त्यसको अभिलेख राख्न थाल्यो। उक्त पुड्केले रेकर्ड किपरलाई अलग्गै कुरा सोध्यो, हामी कुन ठाउँको कुन हस्पिटलमा छौँ? रेकर्ड किपरले चुरोट थमाउँदै भन्यो, म पनि तपाईँ जस्तै अन्जान छु। चुरोट सल्काउँदै पुड्केले टेबलमा हत्केला बजार्यो। निकै रुखो गरी सुनायो, अन्जान? तिमीहरू सबै मिलेका छौ, मलाई सब थाहा छ। पुड्के फन्किँदै हिँड्यो र हलभित्र पस्यो। अनि म र चन्द्रकला रेकर्ड किपर सामुन्ने उभियौँ। मैले आग्रह गरेँ, कुनै नौलो ब्रान्ड छैन। ऊ कम्प्युटरमा घोत्लियो। कम्प्युटरको किबोर्ड चलायो र माउस स्क्रोल गर्यो। एकैछिनमा हाम्रो पिठ्यूतिर चोर औँला देखायो, 2058 11 4। म।
अन्तिम र्याकमा हेर्नुहोस् त। चन्द्रकला इन्डेक्सिङ नम्बर फतफताउँदै र्याकतिर गई। 2058 11 4 म। त्यो सङ्केत नम्बर कतै सुनेको भान भयो मलाई। त्यो सम्भवतः कुनै वर्षको मिति जस्तो भान भयो। मेरो अतीतको तितो बिम्ब कोट्याउने अङ्क समान महसुस भयो। खैर, चन्द्रकलाको त्यस र्याकबाट नम्बर अनुसारको चुरोट झिकी। रेकर्ड किपरले चुरोटको विशेषता सुनायो। यो स्थानीय युवाहरूले बनाएको चुरोट हो। कुनै प्रतिक्रिया नदिई हामी हलभित्र छिर्यौं। हलभरि पातलो धुवाँ नाचिरहेको थियो। ठाउँ ठाउँमा धुवाँ सोस्ने मेसिन नहुँदा पुरै हल धुवाँमा हराएको हुन्थ्यो। हलभरि तमाखुको थरी थरी गन्ध फैलिरहेको थियो। सयौं मानिस धुमपान मग्न देखिन्थे। हुक्काको गुडुगुडु ध्वनि मसिनो गरी फैलिरहेको थियो। हामी देब्रे लहरको छेउै छेउ केही मिटर हिँड्यौं। सँगैका दुई कुर्सी खाली पाउने बित्तिकै बस्यौं। संयोग म त्यही सन्की बामपुड्केकै छेउमा बसेछु। ऊ त्यो एक फुटे चुरोट तन्काउँदै थियो। हाम्रा नजर जुधेपछि ऊ मुसुक्क मुस्कुरायो, मानौ मलाई चिन्छ। म केवल औपचारिकता निभाउन मुस्कुराएँ। देब्रेतर्फ बसेकी चन्द्रकलाले चुरोटको स्वाद मन पराइन। बस्ने बित्तिकै एस्ट्रेमा ठोसिदिए। तमाखु बहुतै कडा रहेछ। मैले उसको प्रतिक्रियामा खासै ध्यान दिइनँ। बरु विपरीत कुर्सीमा बसेकी वृद्धामा आँखा गए। ऊ निकै बुढी देखिन्थे। उसको तालुमा समेत चाउरी परेको थियो। देब्रे गाला अनि कान हुँदै सेतो दाग फैलिएको थियो। त्यो दाग काँध हुँदै शरीरमा समेत फैलिएको हुन सक्थ्यो। उसका आँखा चिम्सा थिए। कानका लोती लामा थिए। कानमा ठूला खैरा रिङ टल्किँदै थिए। उसको मुखबाट धुवाँ निस्किएपछि उसले पिरहेको सिगारमा ध्यान गयो। ऊ रोमियो बाई युलिटा ब्रान्डको सिगार पिउँदै थिए। त्यो सिगारको गन्ध मुर्दा जलेपछि आउने गन्ध जस्तै महसुस भयो। त्यो पक्कै नाकको भ्रम थियो। त्यसैले त्यस भ्रमलाई बेवास्ता गर्ने कोसिस गरेँ। एकछिन वृद्धाले उडाइरहेको धुवाको मुस्लो हेरिरहेँ। चुप लागौँ सोचेँ, तर लामो समय चुप रहन सकिनँ। आन्टी, यो विन्स्टन चर्चिलले पिउने सिगार हो, थाहा छ? वृद्धाले आफ्नो झिझो नजर मतिर फ्याँकी, तर कति वास्ता गरिन। टाउको दायाँ बायाँ वा तलमाथि हल्लाएर कम्तीमा इसारा गर्न सक्थे, त्यो पनि गरिन। दुई शब्द थाहा छ थाहा छैन भन्दैमा के जान्थ्यो? बुढेसकालमा कान कमजोर भएका होलान् भनेर चित्त बुझाएँ, जो यथार्थ नहुन सक्थ्यो। अथवा उसले विन्स्टन चर्चिललाई चिनेकी छैन। उसको हातमा चर्चिलले पिउने सिगार नहुँदो हो त मेरा नजर उस कहाँ गइरहने थिएनन्। आफूले पिउँदै गरेको चुरोटमा ध्यान नराखी म उसकै मग्नतामा हराउने थिएन। सिगार पिउँदा पिउँदै एकाएक वृद्धाको मग्नता टुक्रियो। मोटो धुवाको मुस्लो छाड्दै वृद्धा जराकजुरुक उठी। सिगार औँलाबाट छुटेर टेबलमा खस्यो। उसले आफ्नै निधार थिची। अनुहार एकाएक पहेँलो भयो। टाउको देब्रेतिर बाङ्गियो। उसको शरीर थरथर काँप्न थाल्यो। अन्ततः ऊ बङलङ्ग लडी। यो यति छिटो भयो कि वरपरका सबैले केवल हेर्न सक्यौं, लड्नबाट रोक्न सकेनौं। तत्कालै सानोतिनो खैलाबैला उठ्यो। चारजना नर्स तुरुन्तै ट्रली बेड सहित झुल्किए। वृद्धालाई उठाएर बेडमा राखे अनि कुदाउन थाले। मैले चुरोटलाई एस्ट्रेमा छाडेर बेडसँगै कुदेँ। अन्य दुई चारजना बिरामी पनि मसँगै दौडिए। म निकै तर्सिएको थिएँ। उसको गलाका नसा फुलेको देख्दा ऊ बाँच्दिन भन्ने अनुमान थियो। कुदिरहेको ट्रलीमा समेत ऊ निकै छटपट गर्दै थिए। नर्सहरूले उसलाई उसकै क्याबिनमा छिराए। उसको क्याबिननिर पुगिसकेपछि थाहा पाएँ त्यो मेरै छेउको क्याबिन रहेछ। उसको क्याबिनभित्र हामी पस्न पाएनौँ। बरु पलभरमै चस्मा मिलाउँदै दुईजना डाक्टर पसे। एक फुट लामो चुरोटको पारखी बामपुड्की समेत मसँगै दौडिएको रहेछ। उसले ढुक्कसँग सुनायो, प्राय यस्तो भइरहन्छ यो बुढियालाई। मैले यो मिलाएर 20औं पटक देखेँ। उनको अघिल्लो क्याबिन क्यान्टिनसँगै थियो। अर्कोले तुरुन्तै बामपुड्कीलाई समर्थन गर्यो, साथी हो, नआत्तिम, मनुष्यले भनेको सही हो। एक घण्टापछि फेरि उनी उठिहाल्छिन्। 2 घण्टापछि धुमपान कक्ष वा लाइब्रेरीमा देखिन्छन्। कसम, मलाई यो कुरा कण्ठै छ। मनीषीले भनिसकेपछि मैले पनि यस कुरामा धेरै पटक विचार गरेको छु। बामपुड्के मानिसको नाम मनिष रहेछ। उसले आफूलाई समर्थन गरेको मानिसतर्फ मुस्कुराउँदै हेऱ्यो अनि निकै अद्भुत कुरा पत्ता लगाए झैँ गरी गर्वसाथ हामी सबैलाई पालै पालो हेऱ्यो। झट्ट चन्द्रकलालाई सम्झिएँ। मोटी दौडिन नसकेर धुमपान कक्षमा छुटिछे। अन्ततः हामी पनि एक एक गर्दै आफ्नो बाटो लाग्यौँ।
त्यस रात मन बडो बेचैन भयो। उसो त मेरा लागि मन र बेचैनी पर्याय कुरा हुन्, फेरि पनि रात अतिरिक्त अस्थिर बन्छ। कुनै युद्ध क्षेत्रको गोलाबारी जस्तै मनमा अशान्ति फैलिरहन्छ। सम्झिन्छु नसम्झिनु सबथोकको सम्झनाले गला थिचिदिन्छ, सास रोकिन खोज्छ। त्यस रात 3 पटक क्याबिन बाहिर निस्किएँ। प्रत्येक पटक पल्लो क्याबिनको वृद्धालाई चियाएँ। ऊ रातो गाताका कुनै किताब पढिरहेकी थिए। बेला बेला पावरवाला चस्मा सोझ्याइरहन्थे। निकै शान्त देखिन्थे, मानौ उसलाई दिउँसो केही भएकै थिएन। करिडोर सुनसान थियो। पूर्ण जुन आकारका बत्ती सिलिङको पर परसम्म लहरै बलेका थिए। पल्लो भवन पनि उस्तै सुनसान, उस्तै उज्यालो देखिन्थ्यो। चौथो पटकमा वृद्धाको क्याबिनमा पसे। त्यसरी पस्न बहुतै हिम्मत जुटाउनु परेको थियो। मलाई देख्ने बित्तिकै उसले किताब घोप्ट्याएर राखी सामान्य किसिमले मुस्कुराई। म पनि छेउैको कुर्सीमा मुस्कुराउँदै बसेँ। उसले सहजै भने, कति अन्कनाएको, तिमी सहजै आउन सक्थ्यौ, चियाएको थाहा थियो र? 3 पटकसम्म त थाहा पाएँ। खिस्सा हाँसेरै उसको कुरा टारेँ। बरु अलग्गै प्रसङ्ग कोट्याएँ। म दिउँसो खुब डराएँ। तपाईँका नसा गला बाहिर निस्किने गरी फुलेका थिए। उसले दायाँ हात हावामा हल्लाउँदै सुनाई, ह्या बाबु, के होला र, बढीमा मरिएला। त्यो न नौलो कुरा हो न अनौठो। अनपेक्षित उत्तरले अकमकिएँ। के बोल्नु बोल्नुभयो? त्यसपछि डरको प्रष्टीकरण दिइराख्नु जरुरी रहेन। बरु मेरा आँखाले उसको बायाँ छातीमा कुदेको अनौठो शब्द पढेँ, सोरा। त्यो उसको नाम हो भनी बुझ्न गाह्रो भएन, किनकि हस्पिटलमा सबैको देब्रे छातीतिर सम्बन्धित मान्छेको नाम हुन्थ्यो। मैले सोधेँ, सोराको अर्थ के हो? यस्तो नाम सुनेको थिइनँ। निहुरिएर छातीको बायाँतिर कुदिएको नाम हेरी भने, आकाश। यो कुन भाषा हो? मुसुक्क मुस्कुराई। ऊ मुस्कुराउँदा अगाडिका दुई दाँत अलग्गै देखिए। ती दाँत फोहोर त थिएनै, कमजोर र बाङ्गा पनि थिए। भनी जापानी भाषाको नाम हो बाबु। तपाईँको घर नै जापान हो? उसले सामान्य रूपमा टाउको हल्लाई, हो, हिरोसिमामा थियो, तर अहिले छैन। किन छैन? तिमीलाई थाहा छैन, त्यहाँ हजारौं हजार घर चिहानमा बदलिएको कुरा कसलाई थाहा छैन रे? यो पुरै विश्वलाई थाहा छ, सिर्फ थाहा छ। अल्मली नै सोधे, दोस्रो विश्वयुद्धको कुरा गर्नुभएको? उसले यसपटक आवाज निकालिन, टाउकोले हो हो जनाउ गरी। त्यो त निकै पुरानो कुरा होइन र? म पनि त पुरानी भइसकेँ, तर मलाई लाग्दैन त्यो कुरा कहिल्यै पुरानो हुन्छ, हुन सक्छ। त्यो घाउ मानवताको हृदयमा आलो रहिरहने छ सधैँ सधैँ। एकछिन खोतलिएँ, राम्ररी उसको रूपरेखा निहाले। तपाईँको उमेर कति भयो? 99। मनमा नै हिसाब गरे। हिरोसिमामा बम खस्दा उसको उमेर 24 रहेछ। ऊ मेरो हेराइलाई अध्ययन गरिरहेकी थिए सायद। मतर्फ हेरिरही चुपचाप। थप कुरा सोध्न केही असहज लाग्यो, कारण मसँग पनि एक दुखद घाउ छ। त्यो कोट्याएको मलाई मन पर्दैन, त्यसैले उसको घाउ कोट्याएर निष्फिक्रिता खोज्न सक्दिनँ। म अप्रत्याशित रूपले उठेँ। म लाग्छु कतै निद आइहाल्छ कि? उसले मलाई अल्झाउन चाहिन, बरु टेबलमा घोप्ट्याएको किताब उठाई तुरुन्तै पढ्न थाली। म सहजै आफ्नो क्याबिनमा फर्किएँ, तर मेरा तमाम जिज्ञासा त्यही कुर्सीमै टाँसिएर बसिरहे। बिहानीको पहिलो प्रहर। झ्यालछेउ उभिएर पानी पिउँदै थिएँ। सामुन्ने ब्लकको झ्यालमा एक पुरुष चुरोट तान्दै थियो। उसको अनुहार मेरो जस्तै थियो, ठिक कटुवा पेस्तोल जस्तै चुइसो। त्यस ब्लकका अन्य झ्यालमा समेत ध्यान गयो, को के के गर्दैछन्। प्राय झ्याल सुनसान देखिन्थे। मेरो झ्यालसँगैको एसीमाथि भँगेरा भँगेरी खेल्दै थिए। ध्यान एसीमाथि बस्यो। त्यहाँ भँगेरा भँगेरी घरि चुच्चो जोड्थे, घरि भाले पोथीमाथि चढ्न खोज्थ्यो अनि पोथी रिसाए जस्तै गर्थे। रिसाएकी भँगेरीसँग भँगेरो थप नजिकिन्थ्यो। भँगेरो भँगेरीको वरिपरि उफ्रिन्थ्यो। भँगेरीलाई चुच्चोले घोच्थ्यो। लगातारको प्रयासपछि भँगेरी फकिन्थे अनि तिनीहरू प्रेम साटासाट गर्थे। त्यस दृश्यले मैले उर्मिला रिसाएको सम्झिएँ। मेरो लामो कसरतपछि उर्मिला फकिएको पनि सम्झिएँ। भँगेरी र उर्मिलाको फकाइमा कता कता समानता थियो। स्त्रीको प्रेमिल पन्छाइ, लज्जालु स्वभाव र कोमलता सबै प्राणीमा एकैनास हुँदो रहेछ। मिठो कल्पनाबीच एक्कासी ढोका ढकढक भयो। मेरो एकाग्रता बिथोलियो। झड्का लागेसरी झसङ्ग भए। तुरुन्तै खाट पछाडि बसे। प्रथम निमेषमा त्यो ढकढक कुनै फौजी बुटको अट्टास जस्तो लागेको थियो।
त्यही निमेषभरको झड्काले आफसे आफ मेरा इन्द्रिय प्रभावित भएर हातगोडा काप्न सुरु गरे। ढोका ढकढक गर्नेले निकै मुलायम लवजमा बोल्यो, म हुँ सर, म थेरापीका लागि लिन आएको। डाक्टर साहब तपाईँलाई कुर्दै हुनुहुन्छ। खाटको किनारबाट बिस्तारै उठेँ। कस्तो झस्किएँ कि केही भएको छैन जताउन म मुस्कुराएँ। ऊ हँसिलो अनुहारका साथ ढोकानिर उभिएको थियो। सुरुमै उसको जुरेली कपालमा आँखा गए। उसको ठाडो कपाल कति मन परेन। त्यो मसँग कपाल नहुँदाको कुण्ठा हुन सक्थ्यो। यद्यपि कालो पाइन्ट र सेतो सर्टमा ऊ बेग्लै सुन्दर देखेको थियो। जस्तो हुलियामा थिएँ उसको पछि लागेँ। हिँड्दै गर्दा उसका जुत्ताले टकटक आवाज निकालिरहे। त्यो पनि कति मन परेन। मलाई टकटक ट्याकटुक खाले आवाजसँग झर्को लाग्छ। धुमपान कक्ष हुँदै अगाडि बढ्दै थियौँ। ठिक धुमपान कक्षको ढोकानिरै सोरा उभिएकी थिए। उसले मेरो काँधमा धाप मारी, थेरापीको लागि हो, फर्किएर मेरो क्याबिनमा बस्नु है। मैले केवल मुन्टो हल्लाएँ र कर्मचारीको पछि पछि डोरिएँ। करिडोर वरपरका कुनै क्याबिन खाली थिएनन्। सबैमा बिरामी मात्रै देखिन्थे। सबै आफ्नै तालमा थिए। केहीले मलाई सुस्तरी निकै फोहोर गाली गरे, तर मैले उनीहरूको वास्ता गरिनँ। त्यस्ता पतितलाई वास्ता गर्नु आफ्नो अवमूल्यन गर्नु जस्तै हो। धुमपान कक्षको 50 मिटरपछि दायाँ मोडियौँ। त्यस्तै 50-60 मिटरपछि हो सायद एउटा अनौठो कक्ष देखियो, ग्याम्लिङ हल अर्थात् जुवा कक्ष। म त्यो कक्ष हुँदै हिँड्दै गर्दा भित्रबाट जुवाडीहरूको हिसाब नमिलेको वादविवाद बाहिरिँदै थियो। मलाई त्यहाँ छिर्न मन नलागेको होइन, तर त्यो उपयुक्त समय थिएन। फर्किँदा पस्ने योजनासहित कर्मचारीको पछि पछि लम्किरहेँ। हस्पिटल निकै विशाल थियो। कर्मचारीले डोराइरहँदा रनभुल्ल पर्दै थिएँ। जुवा कक्षबाट त्यस्तै 100 मिटर अगाडि दायाँतिरको करिडोर अनि 3 क्याबिन पछिको बायाँ करिडोर, फेरि बायाँ र फेरि बायाँ कि दायाँ, दायाँ कि बायाँ यकिन छैन। कसम हस्पिटल भुलभुलैया समान थियो। चारैतिर घिउ रङका भित्ता, रुफटपका जुन आकारका बल्ब, कुना कुनामा कार्बन डाइअक्साइडका राता सिलिन्डर, कतै अलर्ट बटन, निश्चित दूरीमा रातो रङका डस्टबिन। पक्का थियो मलाई आफ्नै क्याबिनमा फर्किन गाह्रो हुनेछ। हिँडाई शानदार हलमा गएर टुङ्गियो। हलभित्रको अर्को ढोकाबाट साङ्गीतिक धुन बाहिरिँदै थियो। हामी दुवै हलकै सोफामा बस्यौँ। केही बेरमा भित्रबाट एक भलाद्मी निस्कियो। उसले पावरवाला चस्मा लगाएको थियो। हल्का दारी पालेको थियो। केही दारी फुलेका थिए। कनपट्टिका रौँ समेत छिटपुट फुलेका देखिन्थे। ऊ औसत रूपमा मोटो देखिन्थ्यो। रातो चेक सर्ट र कालो प्यान्टमा ठिकठाक देखिन्थ्यो। तर उसले लगाएका छालाका काला जुत्ता मलाई मनपर्ने खालका थिएनन्। मलाई टकटक आवाजसँग घृणा छ। त्यस्तो आवाज निकाल्ने जुत्तासँग पनि घृणा छ। भलाद्मीले मलाई इसारामै बोलायो। मलाई थाहा भइहाल्यो ऊ नै डाक्टर एवं थेरापिस्ट हो। म डाक्टरको इसारा बमोजिम कोठाभित्र छिरेँ। त्यो कोठा झनै सुन्दर थियो। त्यहाँ थरी थरीका भित्ते घडी टाँसिएका थिए। प्रत्येक घडीले फरक फरक भूगोलको समय जनाइरहेका थिए। थरी थरी बाजाले सिँगारिएको थियो कोठा। भित्तामा कलात्मक क्यानभास झुन्याइएका थिए। भौतिक संरचना बाहेक एक सुन्दर युवती गिटारका तार रगड्दै थिए। उसको कालो कपाल खुला थियो। आँखा चिम्म गरेकी थिए। उसँगै एक युवक हार्मोनियम खेलाउँदै थियो। ऊ म जस्तै मुडुलो थियो। उसले समेत आँखा बन्द गरेको थियो। उनीहरू सङ्गीतमा मग्न देखिन्थे। म पुग्दा युवक गीतको टुकडा गुनगुनाउँदै थियो। चराको गीत पुरा नहुन्जेल, आमाको माया नसकुन्जेल, मायालुको अँगालो नछुटुन्जेल, बिन्ती यहाँ हल्ला नगर, बिन्ती बुटहरू नबजाऊ, बिन्ती सलामी नठोक, बच्चाको निन्द्रा नखुलुन्जेल। केही समयको अन्तरालमा एक स्त्रीले सेतो चिया टक्र्याई। थेरापिस्ट र मैले चिया पिउँदै गीतको मजा लियौँ। उनीहरूको गीत जस्तै अनुहारको मुग्धता विशिष्ट थियो। अझ उनीहरूले गाएको युगल गीत बडो अनौठो थियो। दुवैजनाको स्वरमा दर्द भनौँ कि महसुस दुवै थियो। युवक, मलाई तिम्रो हाँसोसँग खेली खेली जिन्दगानी बिताइदिन मन छ, भन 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 के छ तिम्रो मनमा, जहाँ अनेक कुरा खेल्छ। युवती, यहाँबाट दूर गइजाउँ दूर, यहाँ हाँस्न नदिने पापीहरू छन्, सम्झ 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 यो समाजको आतंक, यहाँ जे पनि हुन्छ।
रेडियो मेलम्ची, हेलम्बु एफएम र रेडियो जुगलबाट आख्यान सुन्दै हुनुहुन्छ। विवेक ओझाद्वारा लिखित उपन्यास ऐठनको दोस्रो भाग सुनाइरहेको छु। एक डेढ घण्टामा गायक गायिका बाजासहित बाहिरिए। मलाई डाक्टरले अर्को कोठामा डोरायो। त्यस कोठाको सजावट अफिस कोठा जस्तै देखिन्थ्यो। त्यहाँ दुई थान सोफा, एक थान ठूलो टेबल र टेबलसँगै शानदार घुम्ने कुर्सी थियो। सोफाको विपरीत भित्तो छोपिने गरी बुक र्याक राखिएको थियो, जसमा खचाखच सयौं पुस्तक थिए। डाक्टर टेबलसँगैको घुम्ने कुर्सीमा बस्यो। मलाई सोफामा बस्न अनुरोध गर्यो। दुवै हात फैलाउँदै असान्दर्भिक कुरा सोध्यो, बबनजी, अक्षर र हतियार मध्ये कुन बलियो र खतरनाक हुन्छ? सुरुमा कुनै मजाक जस्तो लाग्यो, स्कुलमा केटाकेटीलाई बोल्न लगाइने वाद विवादको शीर्षक जस्तै। तर उसको गाम्भीर्यले त्यो मजाक ठान्ने छुट दिँदैनथ्यो। हुनसक्छ मलाई थेरापीका लागि सहज वातावरण बनाउँदै थियो। हुनसक्छ त्यो थेरापीको कुनै अंश थियो। मैले सामान्य किसिमले भने, त्यो चलाउने मानिसमा भर पर्छ। उसले निधार खुम्च्यायो। केही बेर सिलिङतिर हेरेर टोलायो। मेरो जवाफलाई सायद उसले मन्थन गर्यो। त्यो समय उसले खतरनाक हतियारबाजलाई सम्झियो होला। अश्वत्थामा, कर्ण, अर्जुन, चर्चिल, रुजभेल्ट वा ट्रुमन। उसले बुलन्द अक्षरबाजलाई पनि सम्झियो होला, वेदव्यास, वाल्मीकि, न्युटन वा आइन्स्टाइन। एकैछिनमा हो भन्दै कुर्सीमा उठ्यो। एकछिन पछाडिको विशाल बुकऱ्याकमा किताब छान्न थाल्यो। तर चेतनाको जन्मसँगै हतियारको मृत्यु हुनुपर्थ्यो। लियो टल्स्टोयको वार एन्ड पिस खै किन झिक्न खोज्दै थियो। मेरो कुराले आधा झिकेको किताब उसै गरी र्याकमै ठेल्यो। मतिर फर्कियो। किन चेतनाको जन्मसँगै हतियारको मृत्यु भएन त? मान्छेको अहमले चेतनाका आँखामा पट्टी बाँधेको छ। त्यसैले खुब किताब पढ्दै हुनुहुन्छ, ज्ञानगुण निस्किँदैछ। छैन छैन, आधा पढेर छाडेका पुस्तकको थुप्रो लागिसक्यो। मलाई त आधा पुस्तक पढ्नु, आधा पेट खानु र आधा हिमाल चढ्नु उस्तै उस्तै लाग्छ। कोही कसरी आधा पुस्तक पढेर थन्क्याउन सक्छ? कुनै एक हरफमा पनि जीवनका दुर्लभ प्रेरणा भेटिने सम्भावना हुन्छ। त्यो जीवनभरका लागि ओखती बन्न सक्छ। भन्न मन थियो, महाभारत पढ्दा मैले अनौठो सपना देखेँ, हिप्नोटाइज्ड भएँ। त्यसैले किताब समात्न डर लाग्छ। तर त्यसो भन्नलाई प्रसङ्ग मिलेन। उसले मेरो मौनतालाई बेग्लै विषयतिर मोड्यो। हिजो आज कतिको सहज महसुस भइरहेको छ? मलाई कहिले असहज थियो र? बरु म हस्पिटलमा किन छु? ऊ मुस्कुराउन खोज्यो। यद्यपि मुस्कानलाई रोक्न खोजिरहेको प्रश्न देखिन्थ्यो। त्यसबीच हामी कोठा बाहिरको बाल्कनीमा निस्कियौँ। त्यहाँ सामान्य काठका कुर्सी थिए। बाल्कनीको किनार पनि पारदर्शी सिसाले सिल गरिएको थियो। अघिल्लो भेटको बाचा याद छ? उसको उत्सुकताको हेक्का राखिन, बरु सम्झिन खोजे। के बाचा गरिरहेको रहेछु? बाचा सम्झिनु त परको कुरा, उसँगको भेट समेत याद आएन। इमान्दारीपूर्वक भने, तपाईँसँग कहिले भेटेर? हा हा हा। उसले लामो खित्का छाडेपछि ममा ग्लानी थपियो। के साँच्चै भेट बिर्सेछु? बिर्सेकै भए पनि व्यक्त नगर्नुपर्ने। धत्। काँधमा धाप मार्दै उसले सान्त्वना दियो, मजाक गरेको हुँ बबनजी, यो नै हाम्रो पहिलो भेट हो। तर ममा थप शङ्का थपियो। किन कुरा मोड्यो? पक्कै उसँग भेट भइसकेकै थियो, मैले नै बिर्सेँ। तपाईँ मलाई लिएर दुविधामा नपर्नुहोस्, बरु तपाईँलाई आफ्नो बारे कतिको थाहा छ त्यो सुनौ। म पुरानै कुरा खेलाउँदै थिएँ। कहिले भेट भएको हुन सक्छ अनि कहाँ? कतै पहिले पनि थेरापी गरेको थियो कि? डाक्टरले मलाई पुनः घचघच्यायो। बबनजी, म दिनभर तपाईँसँगै हुनेछु। तपाईँका व्यक्तिगत कुरा सुन्नु छ, तपाईँको डिटेल रिपोर्ट तयार पार्नु छ। मेरा कुरा भनिन भने तपाईँको हस्पिटलको बसाइ लम्बिन्छ। कहिलेसम्म? जबसम्म म तपाईँको सम्पूर्ण रिपोर्ट बनाउँदिनँ। म भागेँ भने लिफ्ट भेटाउन सजिलो छैन बबनजी। भाग्दै गर्दा समातिए इलेक्ट्रिक सक लगाइन्छ। मलाई सित्तै करेन्ट खानु थिएन। हस्पिटलमा बिरामी झैँ कोचिएर बस्नु पनि थिएन। डिटेल रिपोर्ट बनाउनु दिनु नै उत्तम उपाय थियो। डाक्टर मलाई सहज पार्न खोज्दै थियो। उसले पाइन्टको खल्तीबाट चुरोटको कालो बट्टा झिक्यो र बट्टा मतर्फ बढायो। मैले सहजै एक थान चुरोट झिकेँ। निलो रङको चुरोट थियो। उसैले चुरोट सल्काउन लाइटर बाल्यो। मैले लामो सर्को लिएसँगै आफूले पनि एक खिल्ली सल्कायो। आत्मीयता देखाएर फकाउन खोजेको हुनुपर्छ। शङ्काका बावजुद उसको तरिका मन पर्यो। थाहा थिएन निलो रङको चुरोट पनि हुन्छ। मलाई निलो रङ प्रिय लाग्छ, त्यसैले म निलो चुरोट पिउँछु। निलो रङसँग उसको कुनै सहानुभूति जोडिएको हुन सक्छ। मेरी उर्मिलालाई रातोसँग सहानुभूति जोडिए झैँ। केही समय हामीले चुरोटको स्वाद लियौँ। डाक्टरले चुरोटको लामो सर्को मारेर उही आग्रह दोहोर्यायो, तपाईँलाई सबैभन्दा के कुरा याद आउँछ त्यहीँबाट सुनाउँदा सजिलो होला। मैले चुपचाप केही सर्को चुरोट ताने। ऊ निकै ध्यानसँग मलाई हेर्दै थियो। सायद मेरो आवाज पर्खिरहेको थियो। मेरो मुखबाट अन्तराल अन्तरालमा याद शब्द फुत्किरहेको थियो। कुनै लडाकु हेलिकप्टरको पंखा फनफनी घुमे सरह मेरो मस्तिष्कमा मेरी उर्मिला, मेरो प्रहलादको अनुहार घुमिरहेको थियो। यद्यपि उनीहरूको नाम लिने पक्षमा थिएन। थाम्न खोज्दा खोज्दै ओठबाट नैराश्य फुत्कियो। मेरी उर्मिला र प्रहलादसँगको वियोग सबैभन्दा बढी सम्झिन्छु। यति भनेर मेरा ओठ रोकिएनन्। म नियन्त्रण बाहिर गएर बरबराएँ। त्यो बिर्सेको दिन म बिरामी हुनेछु। उनीहरूको याद आइरहन्छ र त आफू बाँचेको प्रमाण पाउँछु। मेरो मृत्युसँगै उनीहरूको याद ढल्नेछ। प्लिज नरुनुहोस्, सकभर सुनाउनुहोस् के भएको थियो। हृदयको पिलो निचोर्नुहोस्। थेरापिस्टले सान्त्वना दिएपछि थाहा पाएँ म रोइसकेको रहेछु। तुरुन्तै आँसु पोछेँ। डाक्टर साहब, हृदयमा पीडाको पिलो छैन, बरु पुरै हृदय पिलोमा रूपान्तरण भएको छ। त्यो निचुरे मसँग हृदय रहने छैन र हृदय रहन्जेल पीडा निथ्रिने छैन। खास यस विषयमा म मौन बस्न चाहन्थेँ। बोले पनि सतर्क भएर बोल्न चाहन्थे। मेरो बयान पर्खिरहेको डाक्टरलाई सतर्क भएरै सुनाए। त्यही रातको कुराबाट सुरु गर्छु है सर। चुरोटको धुवाँ छाड्दै उसले टाउको हल्लायो, तर सोधेन कुन रात यस्तो देखिन्थ्यो। उसलाई त्यस रातको कुरा थाहा छ। मैले आफ्नो शङ्कालु भावलाई वास्ता गरिन बग्दै गएँ, पग्लिँदै गएँ। डाक्टर साहब, त्यो रात म गल्तीले बाँचेँ। म मर्नु पर्थ्यो। त्यो निकै विशेष दिन थियो। जीवनकै सर्वोत्कृष्ट सुन्दर मिति मङ्सिर 28। हाम्रो छैटौँ वैवाहिक वर्षगाँठ। त्यही मिति जीवनकै निकृष्ट बनिदेला कुनै कल्पना थिएन। त्यस रात उर्मिला सधैँ झैँ चुलो भाँडो गर्दै थिए। म प्रहलादलाई दन्ते कथा सुनाउँदै थिएँ। एक्कासी प्रहलादले निकै रमाइलो कुरा गर्यो। बाबा, तपाईँ मामुसँग कहिले बिहे गर्ने? गाउँघरको बिहेको माहौलका कारण उसमा उत्सुकता पैदा भएको हुनुपर्छ। छोराको प्रश्न सुनेर चुलो पोत्दै गरेकी उर्मिला खित्का छाडेर हाँस्न थाली। हो, त्यही बिन्दुमा किन रोकिएन समय? किन मेरी उर्मिलाको हाँसोमा पृथ्वीको आयु बिलाइ भएन? र किन उसको हाँसो नसकिँदै भयङ्कर विस्फोटको आवाज गुन्जियो? गड्याम्म त्यो भयानक विस्फोटसँगै जमिन थर्कियो। आवाजको तरङ्ग कुनै घन्टीको ध्वनि फैले झैँ केही सेकेन्डसम्म फैलिरह्यो। लगत्तै ढ्वाङ ढ्वाङ ढुङढुङ सुरु भयो। गाउँभरि कोलाहल मचियो। चारैतिर त्राही त्राही सुनिन थाल्यो। आकाशमा हेलिकप्टरको ताण्डव प्रष्ट हुँदै गयो। उर्मिला आत्तिँदै खाटछेउ पुगी। उसको हातमा माटो र गोबरको लेप बाँकी थियो। जस्तो अवस्थामा थियौँ त्यस्तै खाटमुनि लुक्यौँ। हतारमा लालटेन बन्द गर्न बिर्सियौँ। झ्याल खुलै रह्यो र ढोकाको चुकुल लगाउन छुट्यो। उसो त सबैभन्दा सुरक्षित ठाउँ घर हो, तर हामी अत्यन्तै त्रसित थियौँ। ढोका धकेलेर जो कोही भित्र पस्न सक्थ्यो। उज्यालो देखेरै कसैले बन्दुक ताक्न सक्थ्यो। तावामा मकै फुरे भन्दा चाँडो पड्किने थिए बन्दुक पटट्ट। घरि हेलिकप्टर घरको धुरीसँगै टाँसिए झैँ उड्थ्यो। घरि सदरमुकाम तुलसीपुरको आकाशतिर जता जता हेलिकप्टर उडेको महसुस हुन्थ्यो, त्यतै त्यतै गोली बर्सिए जस्तो लाग्थ्यो। एकाध गोली मेरै घरको आडमा चलाए जस्तो सुनिन्थ्यो। खाटमुनि मधुर गरी उज्यालो फैलिएको थियो। त्यस उज्यालोमा हामी एकअर्कालाई सजिलै देख्न सक्थ्यौँ, एकअर्काको डर देख्न सक्थ्यौँ। जब उर्मिलासँग आँखा जुत्थे र छोरो पुलुक्क मतिर हेर्थ्यो, त्यो मेरा लागि असहज र कठिन परिस्थिति बन्थ्यो। म आफै डरले थिचिएको थिएँ। आफ्नो डर लुकाउने हरसम्भव प्रयासमा थिएँ। यद्यपि उर्मिलाको मन मस्तिष्कबाट डर मेटाउन चाहन्थे, छोराको डर निलिदिन चाहन्थे, तर मसँग त्यत्रो ल्याकत कहाँ थियो र। उर्मिलालाई कैयौँ पटक भने होला, प्राण प्यारी, तिमीलाई छुने डरले पहिले मलाई छुनेछ, तिमीलाई लाग्ने चोटले सुरुमा मसँग लड्नुपर्नेछ। छोरामाथिको भावुक मनले कैयौँ पटक प्रण गर्यो होला, यसका हरेक इच्छा आफू बेचिएर पनि पूरा गर्नेछु। तर त्यो नितान्त मायाको कुरा थियो, भावनाको स्वैर कल्पना थियो। दुःखले मलाई छोएर मात्रै उनीहरूलाई छुन्छु भन्दैन। स्वास्नीको चोटले मलाई उस्तै महसुस दिलाउन सक्दैन, चाहेर पनि त्यो सम्भव छैन। छोराको दुःख मेटाउन म कुन बजारमा बेचिनु, त्यस्तो बजार पनि त हुँदैन। उर्मिलाको उज्यालो मुहार निभेको थियो। उसको निधारको बडैमानको रातो टीका निधार छेउ हुँदै खसेको कपालको लहरा कलेजी ओठ कतै सुन्दरता थिएन, त्यहाँ मात्र त्रास टल्किन्थ्यो। त्यो समय मेरा आँखा डरका बत्ती बनेका थिए। प्रहलाद माउको पखेटामा चल्ला लुके झैँ गुटुमुटु लुकेको थियो। उसको उमेरले धेरै थोक कल्पना गर्न दिन्थेन। हामी डराएको देखेर डराएको हुनुपर्छ। बाबा, हामीलाई केही हुन्न है, हामीले केही पाप गरेका छैनौँ, दुर्घटना घट्न गल्ती गरेको हुनुपर्छ, यस्तै लागेको हुँदो हो उसलाई। तर जिन्दगी कुनै दन्ते कथा होइन, बच्चा न हो, लोककथाको ज्ञानमा बोल्यो। उसको विश्वासलाई डगमगाउन दिएन, झुटो सही सान्त्वना दिएँ। हो, हामीलाई केही हुन्न, हामीले कसैको बिगार गरेका छैनौँ। सम्यक भन्नु कि नियति, केही सेकेन्डमै उक्त झुट छोराकै अघिल्तिर टुक्रियो। जे नहुनु थियो त्यही भयो। उर्मिलाको पिठ्यौमा नलाग्नु लाग्यो गोली। हेर्दा हेर्दै उर्मिला अन्धाधुन्द छटपटाउन थाली। बगरमा खसेको माछा जस्तै घिटी घिटी गर्न थाली। उसको रगतले भुइँ छोपिन समय लागेन। त्यो देखेर प्रहलाद चिच्याउँदै रोयो। मेरो सासमा गाँठो पर्यो। परेलाका बाँध नाघेर आँसु बर्सिन थाल्यो। बाउ छोराको रुवाई र चिच्याटभन्दा बन्दुकको अट्टास कैयौँ गुणा चर्को थियो। हेलिकप्टरको ताण्डव कैयौँ गुणा गह्रौँ थियो। केही सेकेन्ड म अल्मलिएँ, के गर्ने कसो गर्ने। त्यस समयबीच उर्मिला अचल भई सधैँ उसलाई स्पर्श गर्न लालायित हुने हात बाँधिएका थिए। उसलाई छोइरहँदा मेरा औँला थरथराइरहेका थिए। जे कुराको डर थियो त्यही भइसकेको थियो। फेरि उर्मु चिसो भइसकेकी थिए। मेरी उर्मु चिसो भइसकेकी थिए। मैले पूर्ण रूपमा नियन्त्रण गुमाइसकेको थिएँ। हतार हतार उर्मिलालाई खाट बाहिर ताने। प्रहलादले मेरो हात समाइरहेको थियो। ऊ जोर जोरले चिच्याइरहेको थियो। उसका गलाका नसा फुट्ने गरी फुलेका थिए। त्यो समय मलाई उसको चित्कार र आँसुको हेक्का रहेन। म के गरिरहेको थिएँ आफैलाई होस थिएन। ममा एउटै कुराको होस थियो, मैले उर्मिलालाई यथाशीघ्र स्वास्थ्य चौकी पुर्याउनु छ। मैले प्रहलादलाई जबरजस्ती खाटभित्र ठेलेँ। चर्को स्वरमा त्यतै बस्न आदेश दिएँ। ऊ खाट बाहिर निस्किन खोज्दै थियो। उसका आँखाबाट निरन्तर बगिरहेथ्यो कुनै बबई र उसको गलाबाट सुसाइरहेथ्यो कुनै भेरी। त्यो सबको वास्ता गरिन। मैले उर्मिलालाई काँधमा हालेँ। तुरुन्तै घर बाहिर निस्किएँ। प्रहलादले पिछा गर्ने डरले बाहिरबाटै ढोका लगाएँ। केही शङ्का भने जेरी जस्तै जेलिँदै थिए। मलाई जतिखेर पनि गोली लाग्न सक्छ। अनाथ भएर प्रहलाद कसरी बाँच्ला, के होला उसको भविष्य? ऊ उर्मिलालाई गोली लागेकै ठाउँनिर छ, अर्को गोली उसैलाई लाग्ने के बेर। आँगनको डिलनिर पुगेर घरतर्फ टाउको मोडे। बेग्लै परिवेश सिर्जना भइसकेको थियो। आगोले खरको छानो समाएको थियो र आगो रफ्तारले फैलिँदै थियो। म फेरि हुत्तिँदै घरभित्र पसेँ। उर्मिलालाई खाटको खुट्टामा अड्याएर खाटमुनि हेरेँ। प्रहलादका गाला आँसुले टल्किँदै थिए। ऊ थुरथुर काँपिरहेको थियो। मलाई देख्ने बित्तिकै हुत्तिँदै खाट बाहिर आयो। बाबा! मलाई च्याप्प समात्यो। त्यतिन्जेल उर्मिला खाटको खुट्टोबाट फिस्लिएर निर्जीव मुडो सरह ढलिसकेकी थिए। एकपटक पुनः उर्मिलाको नाडी जाँचे। नाडी चुप थियो, बरु पहिलेको भन्दा चिसो भइसकेकी थिए। उसको पुरा शरीर दाउरा जस्तै जर्रो भइसकेको थियो। सास जाँच्दा पनि ऊ बाँचिरहेको झिल्को भेटिन। तथापि भ्रमित आश कायम थियो। थोरै उपचारले मृत्युको सम्मुखबाट फिर्ता ल्याइहाल्छ कि के थाहा। आखिर मृत्यु र जीवनको दूरी एक रौँ बराबर पनि त हुँदैन। आखिर मृत्यु र जीवनको सिमाना एक अर्कासित जोडिएको छ। आत्मा निस्किएकै भए पनि झुकिएर फेरि शरीरमै पस्छ कि के थाहा, फेरि चमत्कार भइहाल्छ कि के थाहा। छोरालाई दायाँ काखमा च्यापे, उर्मिलालाई बायाँ काखमाथि राखे। छोरो चिच्याइरहेको थियो, बाबा बाबा बाबा। उसलाई के थाहा हाम्रो समय उतानो परिसक्यो। उसको बाबा असहाय भइसक्यो। बाहिर निस्किँदासम्म आगोले घरको भित्ता समातिसकेको थियो। घर जल्दाको उज्यालो आँगनभन्दा परसम्म फैलिएको थियो। त्यो उज्यालो समेत छिचोलेर अँध्यारोमा पसे। पैताला बाङ्गो टिङ्गो ओह्रालो लागे। जिन्दगी स्वयं अँध्यारोमा खसिसकेको थियो। गोलीको वर्षाउँदो ध्वनि पहिलेको भन्दा कम हुँदै थियो बिस्तारै। यद्यपि गोली थुप्रै पटक कान छेउैबाट गुज्रिए जस्तो लाग्थ्यो। मनमा गोलीसँग डर कतै थिएन। मेरो ध्यान केवल स्वास्थ्य चौकीमा सीमित थियो। स्वास्थ्य चौकी पुग्न केही मिनट वनको बाटो हिँड्नु पर्थ्यो। त्यो पाखोको बीच भागतिर खोल्सो पर्थ्यो, बुतली खोला।
मौसमी भेलले खोल्सो गहिरो थियो। ढिकको बाक्लो झाडीले खोल्सो नै छोपिएको हुन्थ्यो। त्यही खोल्सो हुँदै गुज्रिँदै थिएँ। कसैले एक्कासी मेरो हात तान्यो। मेरो कञ्चटमा बन्दुक तेर्स्याएको सहजै महसुस गरेँ। म बोल्न नपाउँदै त्यो अँध्यारोमा कसैले तुच्छ गाली गर्यो। मा टोक्ने आर्मी होस् कि पुलिस, को होस्? हतारिँदै प्रष्ट पार्न खोजेँ, होइन होइन, म तल स्कुलको मास्टर हजुर। मास्टर होस् कि बास्टर, किन मर्न हिँडेको? स्त्री स्वरमा गाली गर्दै कसैले मेरो अनुहारमा टर्च लगायो। टर्चको उज्यालो मेरो शरीरभरि डुलायो। लापरवाहीको लवज सुनियो, मुर्दाहरू लगेर कहाँ फिर्दैछस्? स्वर स्वतः सानो भयो, हजुर स्वास्थ्य चौकी। स्वास्थ्य चौकीले मरेका मान्छे बिउताउँछ? म मौन रहेँ। त्यो समय उसको वाकीटकी बोल्यो, 1 to 1 night vision, गोलीले प्रभावित भएर फर्किसक्यो। ओभर। 1 to 1, हामीले सेनाको गस्तीलाई फर्काइसक्यौँ। दुश्मनका बन्दुकहरू शान्त भइसके। ओभर। स्त्री स्वरको जवाफ फर्कियो, खोला dot Putali 0 point, over and out. त्यसपछि मात्र हेलिकप्टरको आवाज हराइसकेको थाहा पाएँ। बन्दुकहरू फाटोफुट्टो मात्र चलेको महसुस गरेँ। एकैछिनमा चारैतिरबाट उज्यालो बल्यो। चारजना छापामार देखिए। सुरुमा सबैजना कम्ब्याट पोसाकमा थिए। प्रत्येकका हातमा थरी थरी हतियार देखिन्थे। सबैभन्दा माथिपट्टि बसेको युवक बोल्यो, यसले सरकारलाई ठूलो धक्का पुग्नेछ। हामीले हाम्रो तागत देखायौँ। खोल्सो वरपरको झाडीबाट एकाएक 8-10 जना छापामार थपिए। कसैले अघिल्लो आवाजलाई प्रतिवाद गर्यो, कमरेड प्रभाकर, यो तपाईँको पहिलो भिडन्त हो। सामान्य जम्काभेट, तपाईँले खास आक्रमण देख्नुभएकै छैन। यतिमै हामीले 8 जना जवान गुमायौँ। यसबाट हामीले थप सिक्नुपर्ने देखियो। मलाई उनीहरूको छलफलसँग लिनु दिनु थिएन, बरु थप हतार थपियो। निकै मुलायमसँग आग्रह गरेँ, म जान सक्छु सर? अलि पर ढुङ्गामा बसेको छापामारले आफूतिर आउन इसारा गर्यो। मलाई त्यतैतिर घचेड्यो कसैले। अलि अगाडि मेरो प्रिय मानिसलाई लास भन्ने उही त थियो, उही त थियो। हाम्रो अनुहारमा टर्च बाल्ने उसकै छातीमा थियो वाकीटकी। म पक्का भएँ ऊ नै त्यस टिमको कमान्डर हो। आवाज सुन्दा महिला ठानेको थिएँ, तर ऊ सिरुपाते जुङ्गा राखेको दुब्लो पुरुष रहेछ। उसले बुझाउन खोज्यो, म शरीर देखेर जिउँदो या मरेको भन्न सक्छु बुझिस्। तेरो जोही मरिसकी, छोरो छिट्टै मर्दैछ दुई चार सासमा। दायाँ काखमा हेरेँ ध्यानसँग, साँच्चै प्रहलाद होसमा थिएन। अघिसम्म चिच्याउँदै रोइरहेको छोरो चुप लाग्दा समेत हेक्का राखेको रहेनछु। स्वास्थ्य चौकी पुग्ने धाउनमा छोरातिर ध्यान दिन बिर्सेछु। नभन्दै प्रहलादको टाउको आधा चुडिएको कोपिला जस्तै जमिनतिर लत्रिएको थियो। टाउकोले उसकै ज्यानलाई भारी पारेको देखिन्थ्यो। कसेर समाएको हुनाले मात्रै काखमा अडिएको रहेछ। उसको लुगा रगतले भिजेको थियो र रगत मेरो हात हुँदै चुइँदै थियो। उर्मिलालाई हतार हतार खोल्साको भित्तामा अडाएँ। प्रहलादलाई छामछुम पारेँ। उसको दायाँ काँधमा गोली लागेको रहेछ। नाडी छामे, निकै मन्द नाडी चलिरहेको थियो। उर्मिलाको नाडी समेत विचार गरे, अह चलेको थिएन। ओहो कतिखेर लागेछ प्रहलादलाई गोली? ओहो कतिखेर भएछ उसको रुवाई बन्द? मेरो छोरो फेरि चिच्याई चिच्याई रोओस्, गलाका नसा फुलुन्, होसमा आओस्। ऊ कमान्डरलाई हात जोडे, हजुर मेरो प्रहलाद जिउँदैछ, मलाई जान दिनुहोस् प्लिज। घुवा घुवा रुन थाले। उनीहरूलाई पगाल्न वा अनुमतिका लागि डाको छाडेको थिएन। यो परिस्थिति अघि म नाङ्गो बनेको थिएँ। मरेकी स्वास्नी छेउ बसेर अन्तिम सास फेर्दै गरेको छोराको अनुहार हेरेर कुन चाहिँ पुरुष आफूलाई सम्हाल्न सक्थ्यो र? खोल्साको तल्लो भाग हुँदै केही छापामार थपिए। थपेकै मध्ये एकले मेरो पिठ्युमा बुट ठोक्यो, यो मास्टर त काङ्ग्रेसको बान हो। अर्कोले अर्को थरी बोल्यो, लेबी दिएकामा यसले हामीलाई सराप छ कमरेड। उसै पनि बहुमूल्य समय फुत्किँदै थियो। त्यसैमाथि परिस्थितिको उल्झन थपियो। मनमा उनीहरूकै बन्दुक थुतेर सबैलाई भुट्ने ख्याल नआएको होइन, तर त्यो चक चलाए जस्तो थिएन। त्यो गल्ती मेरो समेत मृत्युको द्वार बन्न सक्थ्यो। त्यो लहनालाई आफैभित्र कैद गरेर नियतिको घट्टामा पिसिनेको विकल्प थिएन। सफाई र बेलाउन एकसाथ पोखेँ, होइन सर, कसैले झुटो खबर सुनायो, मलाई अहिले जान दिनुहोस्, भोलि आफै हाजिर हुन्छु, बरु वर्षभरको तलब बुझाउँला, घरखेत घरगहना सबै थोक सुम्पिदिउँला, जोसुकै मान्छु सर, सिर्फ अहिले जान दिनुहोस्। कमान्डरको इसाराकै आदेश भए पनि कुर्दै थिएँ, तर मेरो आँसु र आकुल व्याकुलले उसलाई छोएन। कमान्डरले मेरो छेउैको छापामारलाई आँखा सन्कायो, केही साङ्केतिक इसारा गर्यो। उक्त छापामारले मलाई कमान्डरतर्फ घचेट्यो, जबरजस्ती नजिकैको ढुङ्गामा बसाल्यो। एक अग्लो छापामारले उर्मिलाको शरीर उठायो, अर्कोले प्रहलादको। कमान्डरको आफ्नै कुरा थियो, गद्दारहरूलाई कर बुझाउँछस् अनि जनसरकारलाई भाग दिनुपर्दा सराप्छस्। देशमा दुईवटा सरकार छ बुझिस्, अहिले त लुटेरा र शोषकको हातमा छ देश, खास जनताको सरकार त हामी हौँ।
टाउको हल्लाएँ अनि भने, बुझेँ सर। त्यतिन्जेल छापामारले उर्मिला र प्रहलादलाई अन्तै लैजान खोजे। म तुरुन्तै उठेँ। सर, कहाँ लाँदै हुनुहुन्छ? एक पाइला मात्रै चालेको थिएँ। कसैले गर्दनमा मुक्का हान्यो। त्यहाँ उपस्थित दोस्रो छापामारले मेरो कञ्चटमा बन्दुक तेर्स्यायो। म छोरालाई सम्झेर थप अत्तालिँदै गएँ। उसको नाडीको फटफटले हृदय चिथुर्दै थियो। कमान्डरले शानसँग दर्शन झार्यो। जन्मिएको प्रत्येक जीव मर्छ, बनेको प्रत्येक कुरा बिग्रिन्छ। हाम्रा कैयौँ जवान शहीद भएका छन्। कुन दिन हाम्रो अन्तिम दिन हो भन्न सकिन्न। त्यसैले चित्त सकभर शान्त बना। सर, छोराको नाडी चल्दैछ, उसलाई स्वास्थ्य चौकी पुगाउन दिनुस्, ऊ बाँच्छ सर। अब ऊ मरिसक्यो। बत्ती नेब्नु अघिको उज्यालो सम्झेर मन नडुला। बरु तिनीहरू भाग्यशाली रहेछन्, वीर शहीदकै बगलमा चिहान पाए। प्रहलाद र उर्मिलालाई छापामारसँगै गाड्न लागेको कुराले झस्किएँ। जुर्मराएर उठेँ। हतासिँदै निस्किन खोजेँ। उर्मिला र प्रहलादलाई लिएको बाटोतर्फ मोडिएँ। केही छापामारले बाटो छेके। उनीहरूलाई धक्का दिँदै अघि बढ्न खोजेँ, तर हानाहान सुरु भयो। मैले जीवनमा पहिलो पटक मुक्का मुक्की गरेँ। अन्धाधुन्द उनीहरूको बन्दुक खोस्न खोजेँ। त्यसपछि उनीहरू ममाथि चिलको बथान सरी झम्टिए। मलाई सामूहिक रूपमा भकुरे। बन्दुकको कुन्दा, बुटको प्रहार र मुक्काको सयौं प्रहारपछि म कुनै पर्खाल जसरी भत्किएँ। म अधमरो भएर ढल्दा समेत उनीहरू शान्त भएनन्। मेरो छोराको सास बाँकी छ, नाडी चलेकी छ, ऊ बाँच्छ, उसलाई नपुर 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 सकुन्जेल म बरबराइरहेँ। आख्यानको समय सकिएको छ। आजको बसाइमा विवेक ओझाद्वारा लिखित उपन्यास ऐठनको दोस्रो भाग सुनाए। आख्यान सुनिदिनु भएकामा तपाईलाई धन्यवाद। अर्को हप्ता यही उपन्यासलाई निरन्तरता दिनेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। नमस्ते।